नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित आर्थिक कार्यक्रम बिजनेस फोरममा स्वागत छ दर्शकवृन्द। यतिखेर सरकारले विकास निर्माण र समृद्धिलाई प्राथमिकता दिइरहेको छ। लगानी सम्मेलन पनि हुन गइरहेको छ। वास्तवमा विकास निर्माण पूर्वाधारको लागि सरकारले के कस्ता नीतिगत व्यवस्थाहरू गर्नुपर्दछ त? अहिले नेपालमा विदेशी परियोजनाका विकास निर्माणमा स्वदेशी निर्माण कम्पनीहरूले पनि काम गर्न पाउनु पर्दछ भन्ने माग पनि उठिरहेको छ। त्यसैगरी सरकारले पुँजीगत खर्च गर्न सकिरहेको छैन। अर्थतन्त्रको यतिखेर हेर्ने हो भने, तस्बिर हेर्ने हो भने विकास खर्च अगाडि बढ्न सकिरहेको छैन। चालु आर्थिक वर्षको 6 महिनाको अवस्थालाई हेर्दा पनि विकास खर्च अत्यन्तै कम छ र यसकारण विकास खर्च हुन नसकिरहेको अवस्थामा कसरी समृद्धि हासिल हुन सक्छ त? र विकास खर्च हुन नसक्नुको कारण के हो? प्रशासनिक कारण हो या निर्माण क्षेत्रमा भएका कमी कमजोरीको कारणले हो अथवा ढिला सुस्ती अथवा या विभिन्न चाहिँ समस्याहरू पनि आइरहेका छन्। वास्तवमा विकास निर्माणका विषयमा उठिरहेका विभिन्न समस्याहरू, गुनासाहरूको बारेमा नै आज हामी चर्चा गर्नेछौँ। मेलम्ची खानेपानी परियोजनाको काम पुरा हुन सकिरहेको छैन। सडक विकास निर्माणको अवस्था जुन रूपमा अगाडि बढ्नुपर्ने हो त्यो हुन सकिरहेको छैन। पूर्वाधारका कामहरू धेरै बाँकी छन्। यिनै प्रसङ्गमा नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव रोशन दाहाल अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार।
यहाँ निजी क्षेत्रको निर्माण क्षेत्रको संस्था नेपाल निर्माण व्यवसायी महासङ्घको महासचिव हुनुहुन्छ र सरकारले अहिले विकास निर्माण समृद्धिलाई प्राथमिकता दिइरहेको अवस्था छ। यद्यपि विकास निर्माणको प्रक्रिया जुन रूपमा अगाडि बढ्नुपर्ने हो नि त्यो हुन सकिरहेको छैन भनेर यहाँहरू नै बोल्दै आउनुभएको छ। सरकारको पुँजीगत खर्च हुन सकिरहेको अवस्था छैन। यो अवस्थालाई निजी क्षेत्रबाट कुन रूपमा हेर्नुभएको छ?
अब यहाँ सर्वप्रथम यहाँलाई मलाई बोलाएर यो जुन कार्यक्रममा राख्न अवसर दिनुभयो। अहिलेको बेलामा हामी नेपाल निर्माण व्यवसायी महासङ्घले हेर्दाखेरि जुन रफ्तारमा अहिले यो निर्माण भौतिक पूर्वाधारका कामहरू अगाडि बढ्नु पर्थ्यो, यो बेलामा अहिले सम्पूर्ण व्यवसायीहरू हात बाँधेर बस्नुपर्ने अवस्था छ। अहिले कामको अभाव छ, काम निस्किएको कामहरू निकालिराखेको छैन र एउटा सबभन्दा समस्या भनेको तपाईँको पुँजीगत खर्च नहुनु पुँजीगत खर्च भौतिक रूपमा भयो, यो भइसकेको छ, तर भुक्तानीको अभावले गर्दा आर्थिक रूपले चाहिँ यो पुँजीगत खर्च देखिएको छैन। हाम्रो यो जुन प्रदेश, स्थानीय निकाय र यो सङ्घको कारणले गर्दाखेरि तिनवटा निकायको जुन तिनवटा सरकारको कारणले गर्दाखेरि हाम्रो विकास निर्माणका बजेटहरू निकासा नहुनु, गरेका कामहरूको पनि भुक्तानी नपाउनु, झन्डै झन्डै 25-26 अरब रुपियाँ चाहिँ हाम्रा निर्माण व्यवसायहरूको भुक्तानी नभइरहेको अवस्था छ। र यसमा कस्तो छ भनेदेखि तपाईँको योभन्दा अगाडि सङ्घीय सरकारले जति पनि योजनाहरू सुरु गरे त्यो योजनाहरू अब अहिले प्रदेशमा गएका छन्, धेरै योजनाहरू प्रदेशमा गए र प्रदेशले चाहिँ त्यो फाइलहरू अहिले अर्काले गराइसकेको कामहरू उसले बुझ्न मानिरहेको छैन र सङ्घीय सरकारले त्यसको भुक्तानी दिन मानिरहेको छैन। यो काम प्रदेशले प्रदेशमा जानुपर्छ, संविधान त यो काम चाहिँ प्रदेशले गर्ने हो भनेर नेपाल सङ्घीय सरकारले भन्छ भने प्रदेश सरकारले अरूले गरिसकेको काम लिनलाई उसले आनाकानी मानिरहेको छ। धेरै जस्तोको समस्या कस्तो छ भनेदेखि तपाईँको म्याद समाप्त भइसकेका कतिपय निर्माण कार्यहरू छन्, तिनीहरूको म्याद थप प्रदेश सरकारले म गर्दिनँ भनिरहेको अवस्था छ। त्यसले गर्दा हामी सङ्घीय सरकारको सचिवज्यूका मन्त्रीज्यूका जाँदाखेरि यो संविधानले दिएको कुरा हो, उहाँहरूले कुनै पनि हालतमा चाहिँ यो म्याद थप गरेर तपाईँहरूको भुक्तानी उहाँले दिनुपर्छ भनेर भन्नुभएको छ। एउटै सरकार छ, सङ्घीय सरकार भने जे नेपाल सरकार अन्तर्गत रहेका यी निकायहरूलाई कसरी अब नेपाल सरकारले चाहिँ किन हो यो निर्माण व्यवसायीहरू र यो भौतिक पूर्वाधार गरेका कामहरूको पनि यो भुक्तानीतर्फ चाहिँ चासो नदिएको हो र निर्माण व्यवसायीहरू यसतर्फ चाहिँ एकदम दुखित छन् र आफ्नो लगानी जुन नउठेको कारणले र विकास निर्माणको कामको आफूले गरेको पेमेन्टहरू नपाउँदाखेरि साह्रै धेरैजनाको आफ्नो ब्याङ्कले घर जग्गा समेत लिलामी गर्नुपर्ने अवस्थासम्म अहिले आइपरेको छ। त्यसले गर्दाखेरि नेपाल सरकारले छिटोभन्दा छिटो यसतर्फ चाहिँ ध्यान दियोस् र यसमा सँगसँगै विकास अब तपाईँको जुन सडकहरू बनाउँदाखेरि भवनहरू अस्तिसम्म तपाईँको जाडो महिना थियो, जाडोमा त्यति काम हुँदैन। अब यो बेलामा कामको अवस्था हो। अब एक महिना पछाडि तपाईँको अब वर्षा सुरु हुन्छ, प्री मनसुन सुरु भइसक्यो भन्ने सुनिन्छ, एक महिना पछाडि वर्षा सुरु हुन्छ, फेरि त्यो पछि काम सुरु हुँदैन, काम हुँदैन, अनि काम कसरी हुन्छ र अनि नेपाल सरकारको यो बजेटको टार्गेट कसरी फुलफिल हुन्छ, यो हामीले चाहिँ अब यो देखेको छैनौँ। यो बजेटको यो टार्गेट चाहिँ फुलफिल होला जस्तो लाग्दैन।
जस्तो मुलुक यतिखेर चाहिँ प्रादेशिक संरचनामा गएको छ होइन, विभिन्न चाहिँ स्थानीय तह, प्रादेशिक संरचनाहरू बनिसकेको छ। यो अवस्थामा कतिपय अवस्थामा स्थानीय विकास निर्माणको काममा चाहिँ निर्माण व्यवसायहरूलाई संलग्न गराइएन अथवा त्यहाँका स्थानीय जनप्रतिनिधिहरूले नै डोजर किन्न थाले, खरिद गर्न थाले, आफैले काम गरे भन्ने पनि प्रसङ्ग आइरहेको छ। वास्तवमा यो विकास निर्माण प्रक्रियामा किन यो खालको चाहिँ समन्वय नभएको हो कि के भएको त पछिल्लो दिनमा?
अब यो पछिल्लो दिनमा अब हामीहरूले पत्र पत्रिकामा हेरेर पनि थाहा पाएका छौँ, सबभन्दा बढी भ्रष्टाचार चाहिँ वास्तवमा अहिले स्थानीय निकायमा भयो भन्ने जुन हल्ला छ, अब यो वास्तविकता त भोलि आउला नै। तर हामीले यो नेपाल निर्माण व्यवसाय महासङ्घ अन्तर्गत रहेका जिल्ला सङ्घ, हामी प्रदेश महासङ्घहरू र महासङ्घले पनि हामीले अहिलेदेखि होइन धेरै पहिलादेखि हामीले विरोध गर्दै आएका छौँ। खास गरेर यो उपभोक्ता समिति मार्फत काम गराउने यो जुन प्रचलन छ यसलाई चाहिँ हामीले विरोध गरेका छौँ। यसबाट उपभोक्ता समितिले वास्तवमा विदेशतिर भन्ने हो भनेदेखि उपभोक्ता एउटा हाम्रो यो नेपालमा एउटा प्रोजेक्ट छ DFID भन्ने एउटा यो छ, उसले के कसरी उसले गर्थ्यो भनेदेखि काम चाहिँ तपाईँको त्यो जनताहरूलाई, त्यहाँको जनतालाई आफैले काम लगाउने हो। उसले ढुङ्गा माटो खन्ने कामहरू, ढुङ्गा माटो खन्यो, दिनभरि खन्यो, बेलुका त्यो पैसा लगेर उसको रोजीरोटी टार्ने काम हो। वास्तवमा उपभोक्ता भनेको त्यसरी चाहिँ उपभोक्ता आफैले स्वयंले गर्ने कामलाई चाहिँ उपभोक्ताले गर्ने काम हो। अब अहिले के भएको छ भनेदेखि बाटो पिच गर्ने काम उपभोक्ताले गरिरहेको छ, ठुल्ठुला संरचनाहरू बनाउने काम उपभोक्ताले गरिरहेको छ। अब यहाँले भन्नुभयो अब वडा अध्यक्षज्यूहरूले आफूले चाहिँ त्यहाँनिर गएर तपाईँको डोजर एस्काभेटरहरू उहाँहरूले आफूले किन्नु भएको छ। त्यसले गर्दाखेरि अब यो गर्न खोजेको के हो त? अब जम्मै नेपालका निर्माण व्यवसायहरू नै चाहिँदैन, अब सबै काम हामीले सम्पन्न गर्छौँ भन्ने उहाँहरूको चाहना हो, अथवा नेपालको यो निर्माण व्यवसायीहरूले गरेको कामभन्दा हामीले राम्रो काम गरेर देखाउँछौँ भन्ने उहाँहरूको चाहना हो। तर हामीलाई त्यो त लाग्दैन, किनभने नेपालका निर्माण व्यवसायीहरूले गरेको काममा उनीहरूले एउटा करकट्टी गरेको हुन्छ, करकट्टी हुन्छ र अर्को के हुन्छ भने तपाईँले उसलाई दिए अनुसार, नेपालको कानुनले दिए अनुसार उसको त्यो मेन्टेनेन्स पिरियड हुन्छ, DLP period हुन्छ। त्यो DLP पिरियडभरि उसले चाहिँ त्यो आफूले बनाएका निर्माणका संरचनाहरू भत्के बिग्रेदेखि उसले बनाउँछ। त्यस कारणले उहाँहरूले उपभोक्ता समितिले बनायो, आज बनायो, भोलिबाट उहाँहरू चाहिँ फरफरक हुनुहुन्छ र उहाँहरूले बनाएको कामको जिम्मेवारी चाहिँ रहँदैन र निर्माण व्यवसायले बनाएको कामको जिम्मेवारी हुन्छ। यसले गर्दा उपभोक्ता समिति मार्फत यहाँले भन्न खोज्नुभएको उपभोक्ता समिति मार्फतै हो।
जस्तो हिजोको दिनमा ठेकापट्टामा अथवा ठेकापट्टा गर्दाखेरि अथवा ठेकापट्टा दिँदाखेरि अथवा निर्माण क्षेत्रको काम लिँदाखेरि त्यो धाँधली भयो, अनियमितता भयो भन्ने कुरा पनि छ होइन, ढिलासुस्ती भयो, गुणस्तरीय काम हुन सकेन भन्ने गुनासोले अथवा भ्रष्टाचार भयो भन्ने यहाँले पनि भन्नुभयो। त्यो कारणले गर्दा स्थानीय निकायले हस्तक्षेप गरेको हो अथवा स्थानीय तहका जस्तो भनौँ न नगरपालिका होला, गाउँपालिका होला, स्थानीय वडाहरू होला र त्यो मार्फत काम गर्न खोजिएको हो।
अब यसमा म तपाईँलाई दुई तिनवटा कुरा भन्छु। जस्तै ठेकाबाट हुँदाखेरि जुन हिजो धाँधली भयो भन्ने कुराहरू, तर यो कुराहरू गलत कुराहरू हो। किनभने नेपाल सरकारले एउटा मात्रै निकाय होला तपाईँको नेपाल सरकारले दर रेट बनाएर दिन्छ, एउटा इस्टिमेट तय गर्छ नेपाल सरकारले, इस्टिमेट तय गरेको हुन्छ र त्यो हरेक जिल्लामा सिडिओ को अध्यक्षतामा एउटा दर रेट समिति हुन्छ। त्यो दर रेट समितिले तयार गरेको दर रेट अनुसार नेपालको नर्म्सलाई आधार बनाएर चाहिँ दर रेट कायम गरेको हुन्छ। त्यसमा नेपाल सरकारले यो एउटा कुनै एउटा स्ट्रक्चर बनाउनु पर्यो भने यति पैसा लाग्छ है भनेर चाहिँ नेपाल सरकारले तय गरेको हुन्छ। एउटै यो हाम्रो एउटा हाम्रो मात्रै पेसा होला सायद नेपाल सरकारले दर रेट बनाएर दिँदाखेरि हामी त्यसमा पनि घट्ने, हामी घट्छौँ अझ त्यसमा पनि। अब यसमा चाहिँ धाँधली भनेर कसरी भन्ने, नेपाल सरकारले एउटा इँटाको 10 रुपियाँ पर्छ भनेर भन्दा भन्दै हामीले त्यो इँटालाई 8 रुपियाँ हाल्ने हो त, हामीले 12 रुपियाँ हाल्यौँ भने हामी धाँधली भयौँ। त्यसमा 8 रुपियाँ हाल्दाखेरि त हामीले त 8 रुपियाँ अथवा 10 रुपियाँ म गर्छु भन्दाखेरि त्यो त धाँधली त होइन नि, त्यसलाई त हामीले त्यसलाई धाँधली मान्दैनौँ नि, किनभने नेपाल सरकारले आफूले दिएको रेटमा काम गर्दाखेरि ठिक छ। नेपाल सरकारले आफैले नतोकेको रेटहरूमा त हामी जो जो व्यापारी छन् उनीहरूले रेट तोकिरहेका छन्। सिमेन्टको रेट नेपाल सरकारले तोक्दैन, डन्डीको रेट नेपाल सरकारले तोक्दैन, गिट्टी बालुवा हरेक चिजहरूको रेट, इँटाको रेट तपाईँको इभेन जो व्यापारीले उत्पादन गर्छ उसले मात्रै रेट तोकिदिएको हुन्छ। यसमा हामीले के भन्छौँ भनेदेखि नेपालको त्यो जुन ठेक्कापट्टाबाट काम हुन्छ यसमा धाँधली होइन। यो
वास्तव समस्या के हो अहिले स्थानीय तहमा यहाँहरूको समस्या चाहिँ के हो त?
अब स्थानीय तहमा त यो वास्तवमा यहाँहरूले हेरिराख्नु भएको छ, जुन सडकहरू बनाउँदाखेरि उहाँहरूसँग प्राविधिक धेरै छैनन्। प्राविधिकको जति चाहिने पर्ने हो, त्यो बाटोको डिजाइन चाहिनु पर्ने हो, त्यो बाटोको सर्वे कसरी गर्नुपर्ने हो, कसरी जानुपर्ने हो, त्यो पनि छैन उहाँहरूसँग। नभएको कारणले पनि अब यो बाटो यहाँबाट यसरी लैजाउँ, त्यो घरतिर जोड्दौँ, फलाना घर जोड्नु भन्ने त्यति मात्रै छ। वास्तवमा योजनाविहीन तरिकाले अब यो चाहिँ स्थानीय निकायहरूमा काम भइराखेको छ। र त्यहाँनिर के भएको छ भनेदेखि हिजो मलाई जसले भोट दिनुभएको थियो उहाँहरूलाई पनि त भोलि त फेरि भोट चाहिन्छ, त्यो चाहिँ रिझाउनको लागि पनि उहाँहरूले चाहिँ त्यो स्थानीय निकाय मार्फत र आफ्ना कार्यकर्ता रिझाउनलाई पनि उहाँहरूले त्यसरी काम दिनुभएको छ र उहाँहरूसँग जुन
कार्यकर्तालाई काम दिनको लागि, रिझाउनको लागि।
रिझाउनको लागि पनि त्यसरी दिइराख्नु भएको छ। र एउटा टेक्निकल अभावको एकजना एउटा गाउँपालिकामा एकजना इन्जिनियर होला अथवा एकजना प्राविधिक हुनुहुन्छ, उहाँले कतिवटा त्यो निरीक्षण गर्न सक्नुहुन्छ, त्यो भरि त्यो गाउँ त्यो एउटा गाउँपालिकाभरिको सबै विकास निर्माणमा उहाँले कति कति भ्याउनुहुन्छ त्यो पनि सक्नुहुन्न। त्यसले गर्दाखेरि जो चाहिँ अलिक जोसँग अलिक टेक्निकल छ, जो मेन पावर छ र अनुभवी छ उनीहरूलाई चाहिँ काम दिनुपर्छ। र यो निर्माण व्यवसायलाई दिँदाखेरि चाहिँ काम धाँधली भयो। र गुणस्तरहीनको कुरो चाहिँ कस्तो हुन्छ भनेदेखि गुणस्तरीयताको कुरो नेपालका निर्माण व्यवसायले पनि गुणस्तरहीन काम चाहिँ गर्दैन। किनभनेदेखि तपाईँको अहिले तपाईँको हेर्नुहोस् यो अपराध संहिताले तपाईँको 10 वर्षसम्म सजाय जुन तोकिया छ, अनि त्यसपछि 1 लाख रुपियाँसम्म जरिवाना तोकिदिएको छ। त्योभन्दा अझै तपाईँको यो सार्वजनिक खरिद ऐनले 5-5वटा तपाईँको त्यहाँनिर चाहिँ सजायहरू तोकिदिएको छ। त्यो त गराउने निकायले उसलाई गराउनु पऱ्यो नि त, कारबाही गराउनु पऱ्यो, गर्नु पऱ्यो। जे जे गर्यो त्यो कुराहरू चाहिँ ल ठिकै छ भनेर भनिदिनु पनि भएन, सम्बन्धित ठाउँमा गर्नु पऱ्यो। र गुणस्तरीय काम गर्नको लागि गुणस्तरीय निर्माण सामग्रीको पनि आवश्यकता पर्छ। गुणस्तरीय निर्माण सामग्री सबै बनाउने नेपालका निर्माण व्यवसायीले होइन, विभिन्न निकायले त्यो सामानहरू बनाइदिया हुन्छ। उद्योगपतिले सामान उत्पादन गरेपछि बल्ल निर्माण व्यवसायीले ल्याएर त्यसलाई जोड्ने काम गरेको हुन्छ। निर्माण व्यवसायीको भाग भनेको जम्मै 25% पनि पर्न आउँदैन। त्यसले गर्दा गुणस्तरमा चाहिँ नेपालका निर्माण व्यवसायहरूको धेरै हात हुन्न त्यसमा चाहिँ।
जस्तो यहाँहरू लामो समयदेखि निर्माण क्षेत्रमा आबद्ध हुनुहुन्छ, आलोचना पनि छ, आलोचना खेपी पनि रहनु भएको छ होइन? र सरकारले विकास निर्माण समृद्धि पनि भनिरहेको छ, लगानी सम्मेलन पनि आयोजना हुँदैछ, यो सन्दर्भ पनि छ। भनेपछि एकातिर समृद्धि, अर्को पूर्वाधार निर्माणको कामहरू धेरै गर्नु बाँकी छ। र पछिल्लो दिनमा यहाँहरूले आवाज पनि उठाउनु भएको छ कि अहिले स्वदेशी विकास परियोजनाहरूमा पनि नेपाली स्वदेशी निर्माण कम्पनीहरू काम गर्न सक्छन्, त्यो चाहिँ उनीहरूले त्यो काम गरेर देखाउन सक्छन् अथवा काम पाउनुपर्छ भन्ने माग गर्नुभएको छ। के आधारमा तपाईँहरूलाई अहिले सरकारले चाहिँ स्वदेशी निर्माण कम्पनीलाई काम दिने त?
अब म एक दुईवटा उदाहरण पनि दिन्छु म तपाईँलाई। खास गरेर नेपालमै भएका विकासका निर्माणहरू तपाईँको एक दुईवटा तपाईँको काठमाडौँको नजिकै भएको एउटा तिनकुनेदेखिको सूर्यविनायकसम्मको सडक हेर्नुहोस्, अथवा अहिले रिङ रोडकै कुरा गर्नुहोस्, त्यहाँ हामीले तमाम देखिराख्ने सबै नेपाली नै हो नि। विदेशी त त्यहाँ आएर काम गरेको त छैन उनीहरूले। केही प्राविधिकहरू आएका छन्, त्यही प्राविधिकहरू आएको हुनाले विदेशी सिप सिक्नको लागि नेपाली व्यवसायले पनि सिकुन् र भोलि विदेशीलाई मात्रै ल्याउन नपरोस् र गुहार्न नपरोस् भन्ने कारणले पनि हामीले यी भएका कामहरूमा चाहिँ नेपालीलाई पनि जोइन्ट भेन्चर जान सकुन् र नेपालको जुन विदेशीको जुन आफ्नो प्राविधिक उनीहरूको दक्षता छ त्यो दक्षता चाहिँ नेपालका व्यवसायलाई पनि ट्रान्सफर होस् र भोलि नेपालमा काम गर्ने नेपालको व्यवसायीले काम गरेको त नेपालमै रहने हो नि, त्यो पैसा त बाहिर जाँदैन। त्यसले गर्दाखेरि अनि हामीले हाम्रो माग नेपालकै व्यवसायीलाई चाहिँ कम्तीमा पनि थोरैभन्दा थोरै पर्सेन्टेजमा भए पनि नेपालका व्यवसायीलाई त्यसमा जोइन्ट भेन्चर जान सक्ने अवस्था बनाइदिनुहोस् भने हो। तर यसमा हाम्रो के छ भने जिकिर तपाईँको अहिले नेपालको एउटा यो धरान चतरा सडक, त्यस्तै गरेर तपाईँ यो के अरे गल्छी स्याप्रुबेसी सडक नेपालकै निर्माण व्यवसायले त गरिराखेका छन्। आखिर त्यहाँ एउटा विदेशीको जोइन्ट भेन्चर एउटा फर्म किन्नु परेको छ, कागज किनिया छ, त्यहाँ 2-3%मा उनीहरूसँग कागज किनिया छ। आखिर काम हाम्रा नेपालका निर्माण व्यवसायहरूले अहिले समयभन्दा अगाडि सम्पन्न हुने गरी उहाँहरूले काम गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि त्यसलाई हेरेर पनि र नेपालका व्यवसायीलाई पुग्ने गरेर क्राइटेरिया बनाइदिनु पर्यो। त्यो अनुसार नेपालको जुन निकाय चाहिँ त्यो वैदेशिक सहायताको लागि उहाँहरूले चाहिँ एग्रिमेन्ट गर्नुहुन्छ, त्यो एग्रिमेन्ट गर्दाखेरि चाहिने नचाहिने कुराहरूमा चाहिँ त्योभन्दा पनि हाम्रा नेपालमा पनि निर्माण व्यवसायीहरू छन्, यिनीहरूले काम गर्यो भने यिनीहरूको दक्षता चाहिँ बढ्यो भनेदेखि हाम्रो नेपाललाई नै यो चाहिँ फाइदा हुन्छ भन्ने कुराहरू उहाँहरूले सोचिदिनुपर्छ। तपाईँको यसैमा म अर्को कुरा एउटा के राख्छु भने जुन इन्डियाको त्यो एक्जिम ब्याङ्कको एउटा एग्रिमेन्ट यस्तो खतरनाक एग्रिमेन्ट हुन्छ, 51% उनीहरूै बस्नुपर्छ, इन्डियनै बस्नुपर्छ र 51% निर्माण सामग्री पनि उनीहरूकै सामान खरिद गर्नुपर्छ। यस्तो पनि एग्रिमेन्ट गर्नुहुन्छ। नेपालमा के ढुङ्गा माटो गिट्टी नेपालमा पाइँदैन र? नेपालमा पनि सिमेन्ट उत्पादन भएको छैन र? एउटा बिटुमिनको चिज हो, बिटुमिन भनेको इन्डियाबाट आउने हो, त्यहाँभन्दा अरू ठाउँबाट त त्यो त आउँदैन। त्यही एउटा सामान किन्ने गरेर अरू सामान त नेपालमै उत्पादन भएको सबै सामान लगाउन सकिन्छ नि त। त्यसले गर्दाखेरि त्यस्तो एग्रिमेन्टहरू नगर्नुहोस् र नेपाली व्यवसायीलाई नै टार्गेट गरेर कामहरू चाहिँ गर्ने गरी एग्रिमेन्ट गरिदिनुहोस् भन्ने हाम्रो चाहिँ।
जस्तो यहाँले भन्नु नेपाली व्यवसाय निरुत्साहित भएका छन् भन्ने कुरा जुन गर्नुभयो नि। र अर्को कुरा चाहिँ अहिले हामीले देखिरहेछौँ, यहाँहरू महासङ्घको महासचिव पनि हुनुहुन्छ, जस्तो हाम्रा सडकका खाल्टाखुल्टीहरू अथवा जुन सडकमा व्यथित देखिएको छ, पूर्वाधारमा राम्रोसँग काम हुन सकिरहेको छैन। जस्तो भनौँ न, काठमाडौँ उपत्यका हामी बाहिर गएपछि मुगलिङको सडक हेर्नुहोस् न, त्यो जुन सडकको व्यथिति छ, त्यो के प्रशासनले त्यो कुरा नदेखेको हो या हामी निर्माण व्यवसायीहरूले त्यो किसिमको हामीसँग भिजन भएन, अथवा हाम्रो सधैँ समस्या उही नै रह्यो नि त होइन? हामी यति लेनको बाटो बनाउनु पर्छ अथवा यस्तो सडक अबको आवश्यकता हो, पहाडमा कस्तो सडक बनाउने, मधेसमा कस्तो सडक बनाउने, कस्तो पुल बनाउने, झोलुङ्गे पुल कतिवटा चाहिने हो भन्ने कुरा चाहिँ अब यहाँहरूले पनि एउटा सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने बेला भएन र?
हामीले यही कुराहरू चाहिँ हामी अब नेपाल सरकारसँग समक्ष पनि अब पेस गर्छौँ। तर दुःखको कुरा नेपाल सरकारले हामीलाई अगाडि राखेर चाहिँ के हो त तपाईँहरूको भिजन, निर्माण व्यवसायहरूको भिजन के छ त? अब अगाडि नेपाल को यो भौतिक पूर्वाधारको क्षेत्रमा सडक, त्यसपछि भवनहरू बनाउनको लागि नयाँ टेक्नोलोजी तपाईँहरूले के छ, तपाईँहरूले चाहिँ के गर्दाखेरि तपाईँहरूले गर्न सक्नुहुन्छ र यहाँको चाहिँ यो धुवाँ धुलो कसरी हटाउन सकिन्छ, खाल्टाखुल्टीलाई कसरी हटाउन सकिन्छ भनेर अहिलेसम्म छलफल गर्ने कुनै पनि निकाय निस्किएन नेपालमा। वास्तवमा अब अहिले जुन खाल्टाखुल्टीहरू देखिएको छ, यो खाल्टाखुल्टीको जिम्मेवारी के निर्माण व्यवसाय त होइन,
धुलामै छ सडक अहिले
धुलामै छ। म बिहान कलङ्कीमा बस्छु, कलङ्कीबाट घर आउँदाखेरि त्रिपुरेश्वरतिर बाटो पानी हालिराख्नु भएको रहेछ, सफा गरिराख्नु भएको छ, एकजना मान्छे हुनुहुन्छ। मैले यसो दिमाग गराएँ, त्यहाँ अर्को दुईजना मान्छे भइदिएदेखि कम्तीमा त्यो पानी हाल्दै जानुहुन्छ, त्यो धुलो गएर त्यो ड्रेनमा थुप्रिरहेको छ त्यहाँनिर उतापट्टि पानीले बगाउँदै गयो।
जस्तो अब यो काम कसले गर्ने? अब नगरपालिकाले गर्ने हो कि स्थानीय तहहरूले गर्ने हो कि? जस्तो अहिले सडकको अवस्था भद्रगोल छ होइन, अब 2 महिनापछि यहाँले पनि भन्नुभयो बर्सात सुरु भइहाल्छ, मेलम्चीको सडक चाहिँ खाल्टा खुल्टी अझ पनि पूर्ण बाँकी छ भनेपछि प्रधानमन्त्रीले पनि खाल्टो पुर्नु पर्यो भनेर भनिरहनु भएको अवस्था छ। भनेपछि हाम्रो प्रशासनिक तहले पनि काम नगरेको हो, निजी क्षेत्रले नै लापरवाही गरेको हो कि? जस्तो बौद्ध जोरपाटीको सडक हेर्नुहोस् न, साँखुको सडक हेर्नुहोस् न, होइन, कलङ्कीको सडक हेर्नुहोस्, अथवा जहीँ त्यहीँ भनौँ न, यो खालको सडकको अवस्था यो छ। अब काठमाडौँ उपत्यका बाहिर जाने बित्तिकै झन् सडकको बिजोग छ, पहाडी सडकहरूमा दुर्घटना बढेर गइरहेको छ, सवारी दुर्घटना पनि बढिरहेको छ। भनेपछि अब सामाजिक सुरक्षाको अवस्थामा पनि जोड्यो नि त सडक त, संसदमा कुरा उठिरहेको छ। भनेपछि हामी किन विकासमा पछाडि परिरहेका छौँ भन्ने कुरा यहाँहरूले जस्तो यहाँहरूसँग सम्बन्धित मन्त्रालय होला, भौतिक मन्त्रालय अथवा भनौँ न, त्यो सम्बन्धित मन्त्रालयमा काम गर्ने तरिका अथवा विभागीय काम गर्ने तरिकाहरूमै कमजोरी हो कि के कारणले यस्तो भइरहेको छ? व्यथितिको जड चाहिँ के हो त?
अब यो सबभन्दा त यो सरकारी जुन संयन्त्र छ यसकै तपाईँको कमजोरी भन्नुपर्छ। अब अहिले स्थानीय निकायहरूले आफ्नो यो सडक, सहरी सडकहरू सफा गर्ने, आफ्नो क्षेत्रभित्रका सडकहरू सफा गर्ने जिम्मेवारी अहिले स्थानीय निकायमा गएको छ, यो उहाँहरूको जिम्मेवारीमा पर्छ जस्तो लाग्छ, किनभने सडक सफा गर्नु त्यो कुराहरू। तर यहाँ कता कता अब कहाँ के नमिलेको जस्तो देखिन्छ। जस्तै अब अहिले भन्नुभयो कलङ्की सडक, तपाईँको जोरपाटी सडकहरू, यो टेन्डरहरू प्रकाशित गरियो, एग्रिमेन्ट पनि भए, तपाईँले त्यहाँनिर त्यो बाटो चौडा गर्नलाई त्यहाँ कति चौडा गर्नुपर्छ, कतिचोटि चौडा गर्ने हो कि त्यो बाटो तपाईँको? एकचोटि धेरै अगाडि पनि त्यो बाटो चौडा भएको हो जोरपाटीको। एकजना व्यक्तिले एउटा घर बनाउँदाखेरि धेरै दुःख गरेर बनाएको हुन्छ, उसले त्यो घर भत्काउनलाई त धेरै समय धेरै अप्ठ्यारो पर्छ उसलाई, तर राज्यले एकैचोटि गरिदिनुपर्छ कि त्यो चाहिँ बढाउने चिजहरू। अर्काको घर बनाइसकेपछि कि त बनाउनै दिनुहुन्न, त्यो बनाउन दिनुहुन्न, बनाइसकेपछि उसले चाहिँ एकैचोटि त्यो घरहरू बनाएर यति सडक वाइडनिङ गर्नुपर्छ है भनेर त पहिल्यै बनाएको छ नि, त्यो जग्गा पनि छोडिदिएको छ, पहिल्यै बनाउनु पर्थ्यो। त्यो नक्सा पास गरिदिएपछि नगरपालिकाहरूले किन नक्सा पास गर्ने, कि नक्सा पास नगरिदिने, त्यो एउटा कुरा छ भने तपाईँको अर्को कुरो सर्वोच्च अदालतले तपाईँको त्यहाँ चाहिँ काम नगर्नु भनेर तपाईँको स्टे अर्डर जारी गरिदिएको अवस्था छ। अनि त्यहाँ गएर कोही गएर काम गर्ने बित्तिकै उसको तपाईँको मानहानीमा उसलाई पुलिस लगाएर उसलाई समातेर लगेर थुनिन्छ। तपाईँको हेर्नुहोस् थानकोट, यो कलङ्की थानकोटको कुराहरू सुन्नुहोस्, त्यस्तै गरेर यो तपाईँको गोकर्णतिरको कुराहरू सबै अधिकांश सडकहरू अहिले लथालिङ्ग भएको कारण त्यही हो। गए पहिला भत्काइहाले त्यहाँनिर भत्काउनु त जति जति सकिन्छ त्यो सडक भत्काए, अर्काको घर भत्काउन दिएन, त्यो भत्का नभत्काएपछि त्यहाँनिर वाइडेनिङ गर्ने कुनै ठाउँ भएन र अहिले सडक लथालिङ्ग अवस्थामा देखियो। अब तपाईँको थानकोट सडकको अवस्था पनि त्यस्तै छ, त्यो अर्कोतिर भयो भनेदेखि तपाईँको अहिले सहरी सडकहरूमा खाल्डाखुल्डी र तपाईँको अर्को के छ भने पेटी भत्काएको छ। पेटी भत्काइयो, पेटी भत्काएपछि त्यो पेटी बनाउन कुन चाहिँ निकायले बनाउने हो त्यो निकाय थाहा छैन। अब अहिले मेलम्चीको पाइप लाइनको काम गरिरहेको छ त्यही। अब त्यसपछि अब फेरि तत्कालै सुरु हुँदैछ, अब यो विद्युतको अन्डरग्राउन्डको कामहरू पनि सुरु हुन्छ भन्ने कुराहरू सुनिराखिएको छ। अब यी तमाम कामहरूको चाहिँ तपाईँको एकरूपता नभएर पनि यो भएको हो।
र अर्को कुरो यो जुन काठमाडौँभित्रको अथवा सहरी ठाउँको यो चाहिँ एउटा दुईवटा तपाईँको यो निकायहरू किन यो सजग नभएको मलाई थाहा भएन कि तपाईँको एक
सडक बोर्ड छ, सडक विभाग छ होइन,
वर्षको लागि एउटा कन्ट्र्याक्ट लगाइदिने
जस्तो हामीले सडक विभागमा धेरै कुरा हामी यो रिपोर्टिङ क्रममा जान्छौँ, सोध्छौँ, तर रेस्पोन्स हुँदैन होइन। सडक बोर्डको अवस्था त्यस्तै छ। भनेपछि यो व्यथितिहरू बढ्दै जानु सडकमा के कारण त?
होइन। यो उहाँहरूले अलिकति
यसले गर्दा जस्तो व्यवसायहरू पनि एउटा चाहिँ आलोचित भएको अवस्था छ।
उहाँहरूले जिम्मेवार निकायले आफ्नो जिम्मेवारी नलिदिएर हो सबभन्दा ठुलो समस्या भनेको जिम्मेवार निकायले आफ्नो जिम्मेवारी लिइदिनु भएन, त्यही कारण नै हो यो चाहिँ खास गरेर
अहिले भनौँ काठमाडौँ उपत्यकाको सङ्घीय राजधानी, देशको मुख्य राजधानी काठमाडौँको सडक धुलाम्य हुनु, यो अवस्थामा आउनु, यसको जिम्मेवार को त?
यसको जिम्मेवार उहाँहरू नै हो। जिम्मेवारी निकाय जसले यो चाहिँ यो मेरो अधिकारभित्र पर्छ यो सडक भन्नुहुन्छ त्यो उहाँहरूकै जिम्मेवारी हो। किनभनेदेखि उहाँले गर्न सक्नुहुन्छ त्यो। मैले कसरी ठोकुवा गर्छु भनेदेखि त्यहाँनिर तपाईँको एउटा लेन्थ दिने सडकको, त्यो लेन्थमा तपाईँको कुनै एउटा व्यावसायिक बोलपत्र एउटा टेन्डर निकालिदिनुहोस्, सानै होस्, त्यो बाटो बनाउने उसले मेन्टेनेन्स गर्छ, त्यो सफा गर्छ, उसलाई जिम्मेवारी दिइदिनुहोस् न, एउटा दिइदिनुहोस्। तपाईँको मैले अघि कुरा गर्दै थिएँ तपाईँको त्रिपुरेश्वर खण्डमा बिहान आउँदा दुईवटा ट्याङ्करले सरर पानी छरिराखेको छ, त्यतिसम्म उहाँहरूको अलिकति कन्सेप्ट भएदेखि त्यहाँहरूको दुईजना मान्छे साबेल लिएर बसिदियो भने त्यो ड्रेनमा जम्मा भएको माटो उठाएर फ्यालिदिएपछि त त्यो माटो भोलि त त्यहाँ कम हुन्छ नि, दिनभरिमा कति माटो जम्मा हुन्छ र त्यहाँ त त्यो त हुँदैन नि त। भोलि त्यही ड्रेनको माटो यता सडकमा आउँछ बेलुका, अनि भोलिपल्ट फेरि धुलो धुलै धुलो, दिनभरि धुलो, त्यही नै धुलो हो। त्यसलाई तपाईँको पानी हाल्यो, त्यहाँनिर एकजना दुईजना मान्छे अर्को मान्छे थपिदिने हो भने त्यो बाटो सफा पनि हुन्छ। र उहाँहरूले यो तमाम ठाउँको लागि चाहिँ खाल्डा खुल्डी यताउता पुर्नको लागि एक दुईवटा चाहिँ यो वार्षिक रूपमा हुने यो चाहिँ कन्टिन्युस एउटा टेन्डर आह्वान गरिदिनुपर्छ र दुई चारजना बोल कति आवश्यक पर्छ त्यति चाहिँ निर्माण व्यवसायहरू उहाँले खटाइदिनुपर्छ।
एकपटक चाहिँ गृहमन्त्री स्वयंले पनि निर्माण व्यवसायहरूले समयमा काम पुरा नगरेको होइन भनेर जुन कारवाही गर्ने भन्ने खालको उहाँले हदैसम्म कारवाही गर्ने भन्ने जुन खालको जुन चाहिँ घोषणा गर्नुभएको थियो, बोल्नुभएको थियो र यहाँहरू आक्रोशित पनि हुनुभएको थियो। र अहिले निर्माण व्यवसायी अथवा सरकार बीचको एउटा विश्वासको सङ्कट पनि देखिएको छ कि सरसर्ती काम भइरहेको छैन, के कारण?
अब गृहमन्त्रीज्यूले त्यो बेलामा जुन धरपकडको कार्य ल्याउनु भयो त्यो पछि केही जुन नेपाल सरकारले हामीले के भन्छौँ भनेदेखि नेपाल सरकारले गरिदिनु पर्ने कामहरू जति छन् टेन्डर लगाइसक्ने बित्तिकै उहाँहरूको जिम्मेवारीबाट पन्छिनु भएन भन्छौँ हामीले चाहिँ। टेन्डर लगाइसक्यो, टेन्डर लगाइसकेपछि उहाँहरू 2 वर्षको लागि आउनुहुन्छ, 2 वर्षपछि उहाँहरू सरा भएर जानुहुन्छ, त्यहाँ नयाँ आउनुहुन्छ, नयाँलाई त्यो बुझ्न अर्को 6 महिना लाग्छ, त्यसले गर्दाखेरि त्यो कामहरू समयमा सम्पन्न हुँदैनन्। जस्तै अब सहरी सडक अथवा तपाईँको बाहिर जाने सडकहरूमा तपाईँको EIA गरेको हुँदैन, त्यहाँनिर हेर्नुहोस् EIA नगरेर एउटा रुख काटिदिने बित्तिकै उसलाई चाहिँ जेल सजाय हुन्छ, वनले जेल सजाय गरिदिन्छ तपाईँको हेर्नुहोस् वनले। त्यस्तै गरेर त्यहाँनिरको त्यो बिजुलीको पोलहरूको समस्या त्यत्तिकै छ। त्यसपछि यो काठमाडौँ सहरी सडकमा तपाईँको खानेपानीको पाइपहरू, त्यस्तै टेलिफोनको पाइपहरूको समस्या, अधिकांश समस्या हाम्रो माग के हो भनेदेखि ती सबै प्रक्रिया सरकारले पुरा गरिदिएपछि पनि निर्माण व्यवसायीहरूले समयमा काम गरेनन् भने त्यस्ता व्यवसायलाई कारवाही गरोस्। त्यो हाम्रो नेपाल निर्माण व्यवसायीले त्यस्तालाई हामीले रोक्दैनौँ, नेपाल निर्माण व्यवसायीले महासङ्घले त्यस्तोलाई हामीले कारवाही नै गरोस् भन्छौँ। तर नेपाल सरकारले गरिदिनु पर्ने बजेटको अभाव, बजेट नदिने, समयमा पेमेन्ट नगरिदिने, हाम्रो असारदेखि अघिल्लो साल गरेको कामको पेमेन्ट असारमा पाउनुपर्ने, असारमा पेमेन्ट नपाएको कारणले अहिलेसम्म पेमेन्ट पाएको छैनौँ, यो कुरोमा कसले बोल्दिने त? कोही नबोलिदिने कि यसलाई समयमा पेमेन्ट दिएर पनि काम नगर्ने यस्ता व्यवसायलाई कारवाही गरोस् पनि भनेको छौँ हामीले। मन्त्रीज्यूलाई, गृहमन्त्रीलाई पनि त्यो बेलामा त्यही नै भनेका हौँ। तर अहिले हाम्रो जुन अब यहाँले भन्नुभयो सरकार र व्यवसाय बिचको असहजता, तर त्यस्तो असहजता चाहिँ हामीमा छैन। वास्तवमा सरकारले एउटा निर्माण व्यवसायीहरूलाई चाहिँ एउटा अहिले विश्वासमा लिएर अगाडि बढ्नुपर्ने हो। वास्तवमा भौतिक पूर्वाधारको क्षेत्रमा अब राजनीतिक सङ्कट जुन समाधान भइसकेपछि अब भनेको पूर्वाधारमा धेरैको आँखा अब पूर्वाधारमै गएको छ। धेरै जनताहरूले पनि अब त्यही बाटो चाहियो, खानेपानी चाहियो, सिँचाइ चाहियो, भवन चाहियो, सामाजिक भवनहरू त्यही रूपमा गइरहेको हुनाले सबैको ध्यान त्यतातर्फ आकर्षण भएकोले सरकारले पनि नेपालका निर्माण व्यवसायीहरूलाई आफ्नो साथमा लिएर सँगसँगै लिएर चाहिँ उनीहरूलाई के चाहिने, आवश्यकता के छ उहाँहरूको, कसरी यो काम बढेन भन्ने त्यसतर्फ चाहिँ सरकार लाग्नुपर्छ। र जुन सरकारसँग हाम्रो असम्बन्ध यो त होइन, हामी सरकार सँगसँगै छौँ र सरकारले हामीलाई साथमै लिएर जाओस् भन्ने चाहिँ हाम्रो चाहना।
जस्तो अहिले प्रादेशिक तहमा हामी गइसकेपछि, स्थानीय तहमा गएपछि मेगा सिटी बनाउने कुराहरू छ, ठुल्ठुला चाहिँ भवन पूर्वाधार होइन, प्रादेशिक संरचनाहरू पनि बनाउनु पर्ने हुन्छ नि त, धेरै कामहरू गर्नुपर्ने छ। यहाँले पनि भन्नु विकास खर्च हुन सकिरहेको छैन। प्रदेश सरकारले खर्च गर्ने हो कि सङ्घीय सरकारले खर्च गर्ने हो कि स्थानीय तहले खर्च गर्ने हो, अथवा नगरपालिकाले खर्च गर्ने हो कि गाउँपालिकाले खर्च गर्ने हो? गाउँपालिकाले आफै काम गरेर आफै काम अगाडि गरिरहेको छ पनि भन्ने कुरा आइरहेको छ। भनेपछि गाउँपालिका अथवा नगरपालिका स्थानीय तहले आफै काम गरिरहेको अवस्था र सङ्घीय सरकारले ठुला मेगा सिटीहरू बनाउने अथवा ठुला विकास परियोजनाहरू पूर्वाधारहरू होइन बहुराष्ट्रिय कम्पनीहरूसँग मिलेर गर्ने हो कि राष्ट्रिय गौरवका आयोजनाहरूको कुराहरू छ। धेरै कुरा गर्नुपर्ने छ तर काम चाहिँ अगाडि बढ्न सकिरहेको छैन। यो कारण चाहिँ के त, के लाग्छ यहाँलाई?
अब यसमा त मैले अघि पनि कुराहरू राखिसकेँ। अब यो जुन राष्ट्रिय गौरवका योजनाहरू प्राय जसो राष्ट्रिय गौरवका योजनाहरूमा विदेशी कन्ट्र्याक्टरले जुन निर्माण व्यवसायहरूले काम गरिराख्नु भएको छ त्यसमा
राष्ट्रिय गौरवको आयोजनामा विदेशी निर्माण कम्पनीहरू छन्,
हुनुहुन्छ, उहाँहरूै हुनुहुन्छ। अब त्यसमा केही योजनाहरूमा नेपालीहरू चाहिँ जोइन्ट भेन्चरमा हुनुहुन्छ र उहाँहरूले पनि काम गरिराख्नु भएको छ। जस्तै अब यो मेगा सिटीहरूको कुरा आउँछ, मेगा सिटीहरूको कुरोमा हामीले विदेशी लगानी नल्याउनुहोस् भनेको होइन, विदेशीलाई निर्माण व्यवसाय नभित्रियोस् पनि भनेको होइन, तर हाम्रो माग के मात्रै हो भनेदेखि भोलि विदेशीले छोडेर गएपछि नेपालको निर्माण व्यवसायीहरूले पनि त्यहाँको सिप सिक्ने अवसर पाउन् र भोलि नेपालका निर्माण व्यवसायहरू पनि विदेशी जसरी नेपालमा विदेशी आएका थिए नेपालीहरू पनि विदेशमा गएर भोलि डलर आर्जन गरेर नेपालमा चाहिँ ल्याउन सकुन् भन्ने हाम्रो एउटा हाम्रो चाहना हो। नेपाल जुन नेपालीहरू बाहिर गएर ल्याउँदाखेरि पनि नेपालकै उसमा ढुकुटीमा आउने चिजहरू हो, त्यसले गर्दा हाम्रो त्यो चाहना मात्रै हो। तर विदेशी आउनु हुँदैन, विदेशी लगानी भित्राउनु हुन्न भन्ने कुराहरू होइन। तर यहाँ स्थानीय निकायहरूमा मलाई एउटा के कुरो डर लाग्दो छ भनेदेखि अहिले यत्रो बजेटहरू गइरहेछ, त्यसपछि तपाईँको बजेट गइराखेको ठाउँमा बिना योजना बिना डिजाइनको तपाईँको निर्माण कार्यहरू हुँदाखेरि भोलि त्यो चाहिँ एउटा बाल्लोमा पानी हालेको सरह हुन्छ कि भोलि बनाइसक्यो 5 वर्षपछि अथवा 2 वर्षपछि त्यो बाटो भत्किएर जान सक्छ तपाईँको। यसमा हाम्रो निर्माण हामीहरू यसमा के भनाइ छ भनेदेखि तपाईँको डिजाइनहरू कम्तीमा परिवर्तन गरिदिनुपर्छ। अब हिजोको डिजाइनले अब अहिले आज डिजाइन हुँदैन। तपाईँको जस्तै पिचको कुरा गर्नुहोस्, बाटोमा पिचको
विकास निर्माणमा स्थानीय तहको हस्तक्षेप छ भन्नु खोज्नु भएको?
यो त त्यत्रो बजेट गइराखेको छ स्थानीय निकायमा, बजेट धेरै बजेटहरू गइराखेको छ स्थानीय निकायले।
स्थानीय निकायको बजेट चाहिँ राजनीतिक तहले एउटा भागबन्डा गरिरहेको अवस्था पनि छ होइन, र राजनीतिक तहले अथवा राजनीतिक पार्टीका नेताहरूले आफ्ना मान्छेलाई चाहिँ काम दिने अथवा बजेट भागबन्डा गर्ने होइन, निजी क्षेत्रलाई विश्वासमा लिएर काम गर्नुभन्दा नि भागबन्डामा बजेट बाँडिरहेको अवस्था छ।
हो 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 त्यसरी गएको छ। हो, त्यो नै हो, त्यो नै हो। र त्यहाँ चाहिँ अब हाम्रो भनाइ के हो भनेदेखि ठिक छ 40% 60%सम्म अब अथवा त्यति सरकारले बेहोर्ने र 20-30% चाहिँ उपभोक्ता समितिले त्यो बेहोरेर पनि काम गर्ने अवस्था पनि छ उपभोक्ता समितिमा। त्यसको पनि हामी विरोध गर्दैनौँ कि वास्तवमा पनि त्यो विरोध गर्दैनौँ। उपभोक्ता समिति मार्फत गराउने कामहरूमा उपभोक्ताले आफूले कन्ट्रिब्युट गरेका कामहरूमा अब गरोस्, त्योभन्दा बाहेकको जुन नेपाल सरकारले के 100% जुन पैसाहरू हुन्छ त्यस्तोमा चाहिँ जुन अरू निर्माण व्यवसायीहरू अरू निकायलाई लिएर चाहिँ उहाँहरूले चाहिँ निर्माण कार्य गरिदिनु भयो भनेदेखि त्यो गुणस्तरमा पनि राम्रो हुन्छ र टिकाउ पनि हुन्छ र धेरै वर्षसम्म त्यसले टिक्छ। जुन डिजाइनहरू परिवर्तन गरिदिनु पर्यो र जुन यो बाटोहरू बनाउँदाखेरि धेरै वर्ष टिक्ने खालको बाटाहरू चाहिँ उहाँहरूले चाहिँ बनाइदिनु भयो भने अहिले बाटो कालो बनाइदियो, त्यसको 2 वर्षपछि 1 वर्षपछि त्यो जान्छ, फेरि त्यही बजेट त्यहाँ थपेको थपे गर्दा 5 वर्ष त्यो जो चुनिएर आउनुहुन्छ उहाँले एउटै बाटोमा एउटै बाटोको लागि चाहिँ उसले 2-3 चोटि बजेट खर्च गर्नुपर्ने अवस्था हुनसक्छ। त्यसले त्यसतर्फ चाहिँ नजाउँ भन्ने हाम्रो चाहिँ चाहना हो खास गरेर।
त्यस्तो लगानी सम्मेलन हुन गइरहेको छ। लगानी सम्मेलनमा निर्माण व्यवसायीहरूको भूमिका के रहन सक्छ? नेपाली निर्माण व्यवसायीहरूको अहिले चाहिँ ठुला विकास पूर्वाधारहरूमा विदेशी लगानी आउने आकर्षित गर्ने भन्ने सरकारको लक्ष्य छ होइन, यसमा नेपालको निजी क्षेत्रको कस्तो खालको सहकार्य रहन सक्छ?
अब यसमा चाहिँ तपाईँको अब नेपालमा विदेशी लगानी भित्र्याउनलाई जुन सरकार तत्पर छ यसको लागि लगानी योग्य वातावरण सरकारले बनाइदिनुपर्छ। अहिले नेपालकै निर्माण व्यवसायीहरूले वास्तवमा आफ्नै देशभित्र काम गरेर खाने अहिले वातावरण छैन। तपाईँको गएको साल हाम्रो अध्यक्षलाई जुन हातताई तरिकाले हत्या भयो त्यसको महिनौ 6 महिना 7 महिनासम्म हामी व्यवसायीहरूलाई आतङ्कित पार्ने कामहरू भए। त्यसपछि अहिले तत्काल अस्ति 26-27 गतेबाट पुनः त्यस्तै तरिकाले चाहिँ तपाईँको चाहिँ यो हामीहरूलाई हातताई बनाउने किसिमले चाहिँ नेपालका अधिकांश धेरै व्यवसायीहरूलाई चाहिँ यो जुन यो अननोन कलहरूबाट फोन आउने कुरोहरू आइराखेको छ र यो निर्माण सामग्रीहरूको जुन अभाव छ नेपालकै व्यवसायलाई अहिले काम गर्न हम्मे हम्मे परिराखेको छ। जुन एउटा हामी बनाइरहेका छौँ, एउटा प्रोजेक्ट बनाएको छौँ निर्माण सामग्रीहरूको विषयमा, तपाईँलाई भोलि हामी हस्तान्तरण दिउँला पनि, त्यो पनि तपाईँहरूले प्रसारण गरिदिनु हुनेछ। वहाँनिर एउटा 4000 पर्ने क्रसरमा मेलम्चीमा 4000 रुपियाँ पर्ने गिट्टी, एक टिप गिट्टीको 4000 पर्ने गिट्टी काठमाडौँमा आउँदाखेरि 30,000 रुपियाँ पर्छ भने कसरी पर्यो?
निर्माण सामग्रीमा बिचौलियाहरूको बिगबिगी छ।
बिचौलियाको हाबी छ, बिगबिगी छ। अनि तपाईँको
एउटा कुरा, अर्को कुरा भन्नुभयो, अर्को एउटा चाहिँ निर्माण व्यवसायलाई अझै पनि सुरक्षा थ्रेट छ भन्नुभयो होइन, र चाहिँ असुरक्षित छन्, जुन राजनीतिक घटनाक्रमहरूले गर्दाखेरि चाहिँ भनौँ साइटमा गएर काम गर्न सक्ने अवस्था छैन।
थ्रेट छ, अवस्था छैन।
यद्यपि सरकारले साइटमा जाऊ काम गर भनेको अवस्था हुँदाहुँदै पनि काम गर्न सकिएको छैन र निर्माण व्यवसायी महासङ्घका एकजना अध्यक्षलाई पनि जुन रूपमा चाहिँ आक्रमण गरियो, हत्या गरियो भन्ने कुरा गर्नुभयो। भनेपछि आज हामी एउटा राजनीतिक स्थायित्व रहँदा रहँदै स्थानीय तह बनिसकेको अवस्थामा पनि चाहिँ निर्माण व्यवसायहरूलाई फिल्डमा गएर साइटमा गएर काम गर्न सकिँदैन भन्ने अवस्था जुन कुरा गर्नुभयो नि, यो कुरा त यो अवस्थामा कसरी विकास समृद्धि हुन सक्ला त?
त्यही अब यही लगानी जुन विदेशी लगानी
लगानी, आज हामी लगानी आकर्षित गर्न खोजिरहेका छौँ, लगानी सम्मेलन भन्दैछौँ, सुरक्षा थ्रेट छ अहिले पनि होइन?
थ्रेट छ। अब लगानी विदेशी आएपछि त उनीहरूले सुरक्षित खोज्छ, त्यसपछि तपाईँको यो विकास निर्माणको लागि उनीहरूले चाहिने निर्माण सामग्रीहरू चाहिन्छ। त्यस्तै गरेर तपाईँको विभिन्न ठाउँमा चाहिँ तपाईँको उनीहरूले लगानी गर्ने भनेको अब कृषि क्षेत्र भनेको छ, पर्यटन भनेको छ, जुनसुकै ठाउँमा जाँदाखेरि शान्ति सुरक्षा पूर्वाधार, सडक पूर्वाधार विभिन्न अहिले सब्जेक्टहरू आइरहेको छ।
सडक पूर्वाधार
त्यो विषयमा जाँदाखेरि सबै ठाउँमा जहाँ जाँदा पनि उनीहरूले सुरक्षित ठाउँ खोजेको हुन्छ, उनीहरूले आफ्नो लगानी लगाउने सुरक्षित ठाउँ खोजेको हुन्छ। त्यो सुरक्षित ठाउँ नेपाल सरकारले चाहिँ अब व्यवस्थापन गरिदिनुपर्छ। जस्तै नेपालका निर्माण व्यवसायहरूलाई अहिले जुन आतताई तरिकाले जुन अहिले एकदम साइटमै जान नहुने अवस्था, साइटमा गएर तेरो मिसिन चलाइदिन्छु, तेरो जहान परिवार कहाँ बस्छन्, तेरो बालबच्चा कहाँ पढ्छन् हामीलाई सबै थाहा छ, तँलाई यति पैसा ल्याइनस् भनेदेखि तँलाई उडाइदिन्छु, तेरो अध्यक्ष पहिला उडेको त उडाएको हामीले नै हो भन्ने कुराहरूसम्म यहाँसम्म अहिले एकदम आइराखेको छ। अब हामीले गृहमन्त्रीज्यूलाई भेट्न सकेका छैनौँ, गृह सचिवलाई भेट्यौँ र त्योपछि उहाँहरूले अलिकति हामीलाई तपाईँहरू नडराउनुहोस् भनेर उहाँहरूले चाहिँ जुन आश्वासन दिनुभएको छ। अब यो यत्तिकै भरमा अब हामी एक्लै दुक्लै साइडमा गएर काम गर्न सक्ने अवस्था रहँदैन। कोही मान्छे आएर तर्साउने बित्तिकै हामी तर्सिनुपर्ने अवस्था छ। त्यसले गर्दा यसतर्फ पनि नेपाल सरकारले ध्यान दियोस्। हामी नेपालका निर्माण व्यवसाय त उहाँहरूसँग गरौँला, सहकार्य गरेर जाउँला।
जस्तो यहाँहरूलाई अहिले जुन खालको चन्दा आतङ्कको कुराहरू गर्नुभयो अथवा थ्रेट्स आइरहेको छ भन्नुभयो होइन, धम्कीहरू आइरहेको छ र अन्जान ठाउँबाट फोनहरू आइरहेको छ भन्नुभयो नि, यो विषयमा नेपाल सरकारलाई जानकारी छ कि छैन?
हामीले गृह सचिवज्यूसँग जानकारी गराइसकेका छौँ, हामीले त्यो जानकारी भएको छ उहाँहरूसँग,
प्रहरी र सम्बद्ध निकायलाई जानकारी छ?
जानकारी भइसकेको छ, त्यो कुरोमा जानकारी गराइसकेका छौँ हामीले यसलाई। र हामीले नेपालको यो सार्वजनिक लेखा समितिमा पनि हामीले चाहिँ यो कुरो अस्ति एउटा यस्तै विषयमा चाहिँ एउटा छलफल थियो, त्यो छलफलको विषयमा चाहिँ हामीले उहाँ जाँदाखेरि त्यहाँ पनि कुराहरू चाहिँ हामीले राख्यौँ, यो कुराहरू चाहिँ राखेका छौँ।
स्थानीय निकायलाई, नगरपालिका, वडा कार्यालय अथवा गाउँपालिकालाई जानकारी छ?
त्यहाँतिर छैन, हामीले पुलिसको यो प्रहरीको सम्बन्धित निकायहरूमा चाहिँ हामीले सबै ठाउँमा भनिसकेका छौँ। र कतिपय हाम्रा व्यवसायीहरूले चाहिँ कोही अगाडि आएर मलाई यसरी फोन आयो भन्नुभएको छ भने कतिपयले चाहिँ उहाँहरूले डराएर पनि उहाँहरूले चाहिँ यो अगाडि ल्याउन सक्नु भएको छैन, नामहरू चाहिँ अगाडि आएको छैन। अझ कसैले दिनमा दुई दिन दुई चारजना दुई चारजनाको नामहरू चाहिँ आइराखेको छ।
धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, मुलुकले लगानी सम्मेलनको आयोजना गरिरहँदा मुलुकको निर्माण व्यवसाय अझै पनि आतङ्कित अवस्थामा छ, चाहिँ असुरक्षा बढिरहेको छ। यद्यपि राजनीतिक स्थायित्व रहँदा रहँदैको अवस्थामा पनि अझै पनि निर्माण क्षेत्रमा जुन अझै पनि डर, त्रास, धम्की आइरहेको छ भन्ने कुरा नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव रोशन दाहालले भन्नुभएको छ कि साँच्चै हामी विकास समृद्धि खोजिरहेका छौँ भने विकास निर्माणमा काम गर्ने वर्ग समुदाय अझै पनि आतङ्कित छ र सुरक्षाको थ्रेट्स छ, चाहिँ असुरक्षित हुनुपर्ने अवस्था छ भन्ने कुरा चाहिँ अत्यन्त गम्भीर रूपमा अहिले पनि उठिरहेको छ। र यद्यपि मुलुकले लगानी सम्मेलन गरेर विदेशी लगानीलाई आकर्षित गर्न खोजिरहँदा विदेशी लगानीकर्तालाई सुरक्षाको प्रत्याभूति दिन सरकारले सक्नुपर्छ र यहाँले स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको नियमित आर्थिक कार्यक्रम बिजनेस फोरममा हामीले मुलुकको समग्र विकास निर्माणको अवस्था, विकास निर्माणमा देखिएका समस्याहरू, चुनौतीहरू यद्यपि धेरै काम गर्नुपर्ने बाँकी रहँदा रहँदै पनि प्रशासनिक तह, स्थानीय तह, नगरपालिका अथवा गाउँपालिकामा रहेका समस्या र काम गर्ने शैलीमा चाहिँ एक किसिमले अतिक्रमण भयो अथवा स्थानीय निकायले आफै काम गरे भन्ने कुरा पनि आइरहेको छ। वास्तवमा यो विषयमा सरकारले किन विकास निर्माणलाई एउटा स्वतन्त्र रूपमा अगाडि बढाउन सकिरहेको छैन, यसलाई पारदर्शी तरिकाले, गुणस्तरीय तरिकाले काम गर्नु पनि आवश्यकता छ। आजका अतिथि हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहाल। नियमित प्रस्तुति बिजनेस फोरमको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।